आज हामी संवादका लागि यो देशको असाध्यै चर्चित मेडिकल व्यवसायी, सामाजिक अभियन्ता, धर्म, संस्कार, संस्कृति, नागरिक र सिङ्गो यो देशको रक्षा गर्छु भनेर एउटा अभियानको घोषणा गरेर त्यो अभियानको अग्रपङ्क्तिमा लागेर हिँडिरहनुभएका दुर्गा प्रसाईको निवासमा आएका छौँ। दुर्गा सर, स्वागत छ।
नमस्ते।
दशैंको तयारी कस्तो छ?
दसैँको तयारी त तपाईँको मैले त खासै तयारी गरेको छैन,
किन?
किनभने देश आज दसैँको तयारी गर्ने भन्दा पनि देशको हालत देख्छु होइन, जता गयो त्यतै पहिरो, जता गयो त्यतै बाढी, जता गयो त्यतै पीडित। आज काठमाडौँबाट मान्छेहरू, सुन्नुहोस् है तपाईँ, काठमाडौँबाट मान्छेहरू झापा जस्तो ठाउँमा जानलाई 36 घन्टा लाग्छ। काठमाडौँबाट कर्णाली जान मान्छेलाई आज 15 दिन लाग्छ। हामी ठ्याक्कै हाम्रो राजनीतिकले हामीलाई आजको कस्तो कन्डिसनमा पुर्यायो भने 2017 सालभन्दा उताको स्थितिमा पुर्यायो हामीलाई,
हामी त्यति पछाडि गयौँ,
त्यति पछाडि पुग्यौँ हामी। अहिले उता बनेपा पुगेर फर्किन सक्दैनौँ, हामी उता मुङलिन पुगेर फर्किन सक्दैनौँ। सक्छौँ?
बाटोको अवस्था हेर्दा सक्दैन।
बाटोको अवस्था हेरेर। अनि यहाँ नारा लाग्छ समृद्ध नेपाल सुखी नेपालीको, है। मारवाडीलाई पैसा खुवाएर, विदेशीलाई पैसा खुवाएर, विदेशीसँग पार्टनरसिप गरेर, नेपालीलाई सकेर, अनि त्यहाँबाट मुख बन्द गरिन्छ बोल्यो भनेदेखि।
तपाईँको हृदयमा दशैंवाला भाइब्स, त्यो दशैं जस्तो मुड बनेको छ कि छैन नेपालमा?
छैन छैन, माकसम बनेको छैन। मलाई मेरो आँखाबाट आज चाहिँ साँच्चै आँसु झर्न खोज्दैछ। मैले एउटा दुर्गा माताको मूर्ति आठराई मेरो बुवा जन्मेको ठाउँमा यसपालि पठाएको छु। ठुलो मूर्ति छ माताको, दुर्गाको। त्यो 23 गते मैले आँखाबाट पट्टी खोल्दिनँ, म त्यहाँ जानु छ। मेरो दसैँ त्यतिमै बित्छ यसपालि। के टिको लाउने, कसले टिको लाउने, कसको लागि टिको लाउने? के नेपालीहरूलाई दसैँ आएर?
अवस्था त त्यस्तो देख्नु,
एउटा नेपाल खाडीमा रोएर बसेको छ, दसैँमा रोएर बस्छ। एउटा नेपाल बम्बईको कोठीबाट आँखाबाट आँसु झारेर नेपालतिर फर्केर बसेको नेपाल छ। एउटा नेपाल अमेरिकामा छ, एउटा नेपाल अस्ट्रेलियामा छ। बाबुआमा यहाँ छन्, छोराछोरी उहाँ छन्। अनि बुढा भएका बाबुआमा थालमा रातो अक्षता लिएर जमरा छेउमा राखेर छोराछोरीको पर्खाइमा बस्छन्, नाति नातिनाको पर्खाइमा बस्छन्। यहाँभन्दा हृदय विदारक सिन, यहाँभन्दा हृदय विदारक कथा संसारमा बिरलै होला। र तपाईँलाई म भन्छु, इथोपियाभन्दा पनि थर्ड क्लास भयो हाम्रो देश। र तपाईँलाई म अर्को कुरो भन्छु, यस्तो खालको कथाहरू अमेरिकन फिल्मी निर्देशकहरूले भेटायो भने, पटकथा लेख्नेले भेटायो भने ओस्कार पुरस्कार देख्छन्, लेख पाउने खालको कथा बन्छ आज नेपालको नेपालीहरूको स्थिति भन्दा उत्पीडादायी कथा बन्छ।
पीडादायी कथा बन्छ।
त्यसले गर्दाखेरि म टिको कसरी लाउँ र मैले कसरी टिको लगाइदिउँ? टिको त विजय प्राप्त भएपछि खुसियाली मनाएको हो नि त।
टिका त छ तपाईँ।
आसुरी शक्तिमाथि देव शक्तिले विजय हासिल गरेको दिन टिको लाउने परम्परा चलेको होइन। यहाँ त सबै नेपालीले हारेका छन्, सबै नेपालीका आँखामा आँसु छन्, सबै नेपालीको घर नाङ्गो छ, सबै नेपालीको ओछ्यान खाली छ।
दशैंको मुखमा सयौँ नेपालीले ज्यान गुमाए।
दसैँका बेलामा 300 भन्दा बढी नेपालीले ज्यान गुमाए, बस बसै हराए, माइको बसै हराए
दशैंको टिकाको दिन पनि आफ्नो छोराको लास भेटिन्छ कि भनेर
भने रोएर पर्खेर बसेका छन् मान्छे। देश शोकमा डुबेको छ। यो कसले बनाएको? कस्तो खालको राजनीति, कस्तो खालको परिपाटी, कस्तो खालको गणतन्त्र?
दुर्गाजी, मेरो घर गुल्मी हो। कुनै समय थियो काठमाडौँबाट गुल्मी जानका लागि बिहान 6 बजे हाइस चढेपछि साँझ 3 बजेतिर घरमा उत्रिन्थ्यो। अस्ति मात्रै मेरो परिवार यहाँबाट काठमाडौँबाट हिँडेको 24 घन्टामा बल्ल गुल्मी पुग्यो।
त्यही त मैले भने त 2017 सालभन्दा उता गयो हाम्रो देश। संविधान गणतन्त्र त आयो, मारवाडीलाई आयो, केही नेताका, केही दलका नेताहरूलाई आयो, गणतन्त्र आयो, तिनीहरूलाई उत्सव छ।
तिनीहरूलाई उत्सव छ।
खाट खसी खाओ, रक्सी खाओ, बियर खाओ, मात नाच। तर आम सर्वहारा वर्ग, भोइ मान्छे, उत्पीडन वर्गलाई आएन। सबैलाई श्रमिक बनाए। 2062-63को नारा अहिले पनि गुन्जिन्छ नेताहरूले बोलेको, जनतालाई मालिक बनाउने हो भन्थे,
हजुर,
तर आज जनतालाई गुलाम बनाए, जनतालाई नोकर बनाए, नोकर भन्दा पनि तल्लो गुलाम बनाए। नोकर त के हुन्छ भने नि, तपाईँकोमा मालिककोमा चित्त बुझेन भने अर्कोमा गएर नोकरी गर्छ। यो त गुलाम भयो क्या, बन्दी।
यो आजको नेपाल हो।
आजको नेपाल बन्दी भयो नेपालीहरू।
दुर्गाजी, म तपाईँलाई यहीँनिर रोकेर, म तपाईँभन्दा लगभग आधी उमेर कमको छु र पनि मेरो दसैँका आफ्ना केही अनुभूतिहरू त्यति बेलाका, जति बेला हामी बालबच्चा थियौँ, माटोको सुगन्धले दसैँ आएको सन्देश दिन्थ्यो, बारीमा फुलेको तोरीको फुलले दसैँको सुगन्ध छर्थ्यो, मन्दिरमा बज्ने घन्टीका टङटङ आवाजले दसैँको सुगन्ध छर्थ्यो।
दिन्थ्यो दिन्थ्यो दिन्थ्यो,
आज दसैँको भाइब्स चाहिँ केले दिन्छ जस्तो भएको छ?
छैन, होइन
तपाईँलाई चाहिँ के कुराले दसैँ आएको जस्तो लाग्थ्यो? तपाईँको रमाइला दसैँ कस्ता हुन्थे?
होइन। दसैँमा सबैजना, मैले अस्ति पनि भने नि, आफू जन्मेको माटोले तान्थ्यो, किनभने आफू जन्मिँदाको साथी त्यहाँ गाडेको हुन्थ्यो, त्यही भएर त दसैँले त्यहाँ लान्थ्यो त मान्छेलाई, त्यो साथीले तान्थ्यो क्या, खुसियाली मनाउनु।
सालनाल गाडेको ठाउँमा पुग्यो।
सालनाल गाडेको ठाउँमा त्यहाँ माटोमा लतपतिको त्यो भूमिले तान्थ्यो। छैन आज, पीडादायक छ दसैँ।
कस्ता हुन्थे तपाईँका दसैँ?
मेरा दसैँ रमाइला हुन्थे, बुवाले टिको लगाइदिनुहुन्थ्यो, खसी काटिन्थ्यो होइन, दुर्गाको पूजा हुन्थ्यो घरमा, पिङ खेलिन्थ्यो। आज त पिङ बनाए, पिङ खेल्ने मान्छे छैन।
पिङ बाटियो कि बाटिएन कहिले?
अहिले पिङै बाटिएन नि, कहाँबाट भन्ने।
पहिला पहिला चाहिँ आफैले पिङ बाटेको अनुभव
बाटेको त्यो पाटा हामीले एक एक लाछा पाटा ल्याएर फलानाको घरबाट एक लाछा ल्याउने, फलानाको घरबाट लाछा भन्थ्यो कि पाटाको उसलाई।
खरको।
तपाईँहरूको चाहिँ खरको हुन्थ्यो, हाम्रो पूर्वतिर पाटाको हुन्थ्यो।
हजुर
चारवटा मुठालाई एक लाछा भन्थ्यो।
हजुर।
त्यो लगेर अनि हामी आफै गाउँमा बसेर यसरी दुध बटार्दै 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 पिङ गरेर अनि एउटाले एउटाको बाँसबाट ल्याउने, एउटाले एउटाकोबाट मिलेर चारवटा बाँस छवटा बाँसको लिङ्गा गाडेर माथि अनि जुवा लगाएर पिङ बनाउँथ्यो।
त्यो पिङ बाट्ने बाल्यकालका साथीहरू सम्झिनु पऱ्यो भने नाम कति साथीहरूको याद छ?
होइन, छ मेरो छ साथी, एउटा शम्भु मेचे भन्ने छ होइन, एउटा सूर्य राई भन्ने मऱ्यो होइन, अरू अरू साथीहरू छन् होइन, गीता देवी चार भन्ने होइन, एकजना राम्रो नाच्ने मेरो ऊ दर्जी ऊ थिइन् होइन, जेसरी मेचे भन्ने थियो, मेचे गाउँ थियो हाम्रोमा होइन, एक किसिमको रमाइलो हुन्थ्यो।
हजुर। आज ती साथीहरूसँग भेट हुन्छ?
भेट हुन्छ कसै कोही कोही बेलामा त्यो गीता आइरहेको हुन्छन् हस्पिटलमा, मलाई देखेपछि पुरानो याद आउँछ, बच्चामा गुच्चा खेलेको, खोपी खेलेको, कुटाकुट गरेको, भैँसीसँगै चराएको होइन। त्यसले गर्दाखेरि त्यतिखेर दसैँ थियो, अहिले दसैँ सकिदियो
त्यति बेला पनि अभाव त थियो नि।
होइन। त्यतिखेर पैसा थिएन, खाली खुट्टा हिँड्थ्यौँ, तर खुसियाली थियो, किन परिवार एकै ठाउँमा थियो। आज मान्छेसँग घर छ, मोटरसाइकल छ, तर परिवार छैन। परिवार बिनाको दसैँ तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। मेरो परिवार छ, छोरा यहीँ छ, छोरी त अहिले छैनन्। मैले मेरो छोरी यहाँबाट गइसकेपछि तपाईँलाई थाहा छ दीपावली मनाएको छैन। छोरी अगाडिपट्टि तपाईँ आफै रुनुहुँदैछ प्रश्न गरेर। छोरी अगाडिपट्टिबाट दीपावली लिएर हिँड्थिन्, बुढी पछि पछि दिदी पछि पछि हिँड्नुहुन्थ्यो। म तपाईँको चाहिँ नि म पनि उनीहरूको पछि पछि हिँड्थेँ। कुरा बुझ्नु।
हजुर।
अनि छोरीले गएर लोटाउँथिन्, अनि त्यहाँ बत्ती बाल्थिन्। आज मैले मेरो छोरी गएपछि मैले तिहार मनाएको छैन। आज संजोगले तपाईँहरू यहाँ मेरोमा आउनु भएको छ, आज मेरो नातिको पास्नी छ। म एउटा गौरवशाली बाउ, हजुर बाउ, कमसेकम मेरो नाति मसँग छन्, छोरी नभएर पनि। आज छोरी छैनन्, अब छोरी आउँछिन्। मेरो छोरीले उच्च शिक्षा लिन पाइनन्। आज 2 वर्ष भयो मैले छोरीकोलाई टिको लाउन पाएको छुइनँ।
नेपालमा।
आज 2 वर्ष भयो मेरो छोरालाई मेरो छोरीले भाइटिका लाउन पाएको छैन। यिनीहरूले के चिज गर्दैन? बाबुआमाको सम्बन्ध टुटाइदिए, बाउ र छोरीको बिचको सम्बन्ध टुटाइदिए, बाउ र छोरा बिचको सम्बन्ध टुटाइदिए, हजुरबाउ र नातिको सम्बन्ध टुटाइदिए। यहाँभन्दा दुःखको कुरो के छ?